यस्तै कष्ट सहिरहँ, बाँचियोस् मरियोस् किन्तु म स्वतन्त्र भइरहँ, बाँचियोस् मरियोस् किन्तु म स्वतन्त्र भइरहँ। यस शहीद भूमिमा आदरणीय शहीदहरूलाई म स्मरण गर्न चाहन्छु। राममणि गेवाली, शिवलाल पोखरेल, पद्मचन्द्र श्रेष्ठ, भेष बहादुर छेत्री, तारापति पोखरेल, तेज प्रकाश पोखरेल सबैलाई म हृदयदेखि मनन गर्न चाहन्छु र उहाँहरूलाई अभिनन्दन गर्न चाहन्छु, स्यालुट गर्न चाहन्छु। सम्पूर्ण तपाईँहरू महानुभावहरू, श्रोताहरू, अग्रजहरूलाई म स्यालुट गर्न चाहन्छु। यो 2015 सालमा नेपाली काङ्ग्रेसका संस्थापक नेता सुवर्ण शमशेरले जितेको क्षेत्र हो। यो नेपाली काङ्ग्रेसको क्षेत्र हो। यो नेपाली काङ्ग्रेसको उर्वर भूमि हो। यहाँ आएर तपाईँहरूको माझमा अन्तर्क्रिया गर्न पाउँदा मैले आफूले आफूलाई भाग्यमानी सम्झेको छु। यो देशमा चाहे कम्युनिस्टहरू हुन्, चाहे पञ्चहरू हुन्, सधैँभरि हामीलाई निषेध गर्न लागेको छन्। हामीलाई हाम्रो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई पञ्चीहरूले निषेध गर्न लागे। अहिले कम्युनिस्टहरूले चाहे बन्दुकेको नाउँमा होस्, चाहे संसदवादी कम्युनिस्टको नाउँमा होस्, हाम्रा आदरणीय नेता गिरिजा प्रसाद कोइरालालाई पनि अस्ति भर्खर उहाँको नाउँमा बनिरहेको हस्पिटललाई उहाँहरूले हटाउन कोसिस गरिरहनु भएको थियो। हाम्रो प्रधानमन्त्री सुशील कोइरालाको नाउँमा बनेको हस्पिटललाई निषेध गर्न खोजिरहनु भएको थियो। तपाईँलाई म भन्न चाहन्छु, यदि सक्नुहुन्छ भने यो देशको प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला होइन भनेर कसैले भन्न सक्छ? यो देशमा शान्ति प्रक्रियाको नायक गिरिजा प्रसाद कोइराला हो भनेर कसैले होइन भन्न सक्छ? यो देशमा संविधान दिएको सुशील कोइरालाले हो भनेर कसैले होइन भन्न सक्छ? सक्दैन। त्यही भएर हामीलाई बेला बेलामा गुमराममा राख्नको लागि कम्युनिस्टहरू लागिरहेका छन्। यी कम्युनिस्टहरू चाहे विप्लवै किन नहुन्, चाहे अहिलेको नेकपै किन नहोस्, नेकपाले सिंहदरबारमा ठुला ठुला ठाउँहरूमा एनसेलका टावरहरू लुटिरहेको छ भने विप्लवले हाम्रो गाउँका स्कुलहरू, हाम्रा गाउँपालिकाहरू स्थानीय तहमा लुटिरहेका छन्। यी कम्युनिस्टहरू सबै लुटेराहरू हुन्। यी लुटेरा कम्युनिस्टलाई हामीले निर्मूल पार्नुपर्छ। यिनीहरूलाई हामीले जबसम्म ठेगान लाउनको लागि अहिले क्षेत्रदेवका सभापतिले भन्नुभयो, हरेक घरमा, हरेक चुलोमा, हरेक आमामा, हरेक दिदीबहिनी दाजुभाइमा हामीले चेतनामूलक शिक्षा आवश्यक छ। हामीले चेतनामूलक शिक्षाले सबैलाई सचेत गराएर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामीले स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर केन्द्रीय सरकारहरूमा सातै प्रदेशमा आज नेकपाको सरकार छ, 2 नम्बर प्रदेश बाहेक, तर सङ्घीयता कार्यान्वयन गर्दै नेकपाको सरकार बाधक भइरहेको छ। यो सरकार सञ्चालित छ कहाँ? अहिले बोल्ने वक्ताहरूले र देशी विदेशी सबैले भन्छ यो देशमा भ्रष्टाचार बढी छ, यो देशमा महिलाहरूको सुरक्षा छैन, हत्या बलात्कारपछि हत्या गरिन्छ भनिन्छ, यो देशमा सबैतिर यो सरकारको विरोध भइरहेको छ। तर यो सरकार कसरी चलिरहेको छ त्यो जनतालाई थाहा छैन। त्यही भएर हामीलाई ठुलो प्रश्न छ, हामीलाई समस्या छ, यो सरकार सञ्चालित कहाँबाट छ हामीले सोध्न चाहन्छौँ। त्यही भएर सम्पूर्ण आयोजक कमिटीलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।